चाहिँ सञ्जीव छेत्री है।
नमस्ते, म चाहिँ गीता कार्की। म चाहिँ क्यानाडाबाट नेपालमा आफ्नो जीवनसाथी खोज्न आएको हो। के हो, पुरानो जमानाको पाखे हो कि क्या?
किन?
आजभोलि डेटिङ अलिक नजिक बसेर हुन्छ।
सिधै भन न, छेउमा आउनुभन्दा कस्तो घुमाएर भनेको, तिनीहरू आइहाल्छ नि त्यस्तोहरू त।
मलाई सिधै भन्नु आउँदैन।
अनि भन्नुहोस् तपाईँको बारेमा।
के भन्नु?
नाम के अरे तपाईँको? बिर्सेँ हो मैले। अब धेरै गर्लफ्रेन्ड थिएँ होइन, अघि पनि थियो बाटोमा, बिर्सेँ म, त्यही भएर भन्नुहोस् त।
मेरो नाम भनेपछि धेरै गर्लफ्रेन्ड भएपछि त मेरो नाम त म्याक्सिमम् धेरै जसोको हुन्छ। कन्फ्युज हुनुहुने भयो तपाईँ।
के हो तपाईँको नाम? सीता, पिता, माता, के हो नाम हजुरको?
मेरो गीता हो।
ओ my God, भनेपछि तपाईँसँग बिहे गऱ्यो भने त मैले मासु नखाने पाइँदो रहेछ।
एकदम, म एकदम नन भेज हो।
तर म त फेरि सुँगुर बुङ्गुर सब खान्छु होइन।
म एकदम प्योर नन भेज हो।
त्यसो भए पुग्ने कुरा मिलेन। अह, तर नि केही छ।
प्योर नन भेज हो।
ए प्योर नन भेज चाहिँ, ओ my bad my bad. अनि खोइ त्यो यसो केही मगाउनु भोक लागिरहेको थियो मलाई।
कस्तो भुक्कड के, अघि पनि आउँदै खाएर आएको भनेको, फेरि यहाँ आएर पनि खाने।
हो, अनि कुरा यस्तो हो क्या,
त्यो बाइकको डिक्कीमा अलिकति उब्रेको कुकुरको मासु होला, लिएर आऊ।
कुकुर होइन कुखुरा हो क्या, त्यो कुखुरा मिस्टेक हो क्या, my bad.
अघि कुकुर भनेको होइन,
त्यो बेला बेला बोली चिप्लिन्छ।
तर मलाई गन्ध कुकुरकै मासु खाएर आयो जस्तो लागिरहेको छ।
मैले त्यो काम गर्दिनँ कहिले पनि होइन। म कुखुरा म लिएर आएको, भाले काटेको थिएँ आज होइन, त्यही खाएर आएको। मलाई चाहिँ त्यति साह्रो भन्ने आफैले चाहिँ कुहिएको स्याउ खाएर जस्तो गनाएर डुङ डुङ छ्याक बस्नै सकेन, छ्याक गनायो मलाई त बिचैमा राख्ला जस्तो भयो, तर राख्दिनँ एकछिन डेटिङ बसे जस्तो हुने।
धेरै ओभर एक्टिङ गर्ने होइन ल, मासु सिनो बनाए जस्तो फलफुल कुहिएको बनाउँदैन।
मलाई त्यस्तै आयो नि त हौ गन्ध।
अनि गनाएर भने जाउँ न त यहाँबाट।
मास्क किनिदेऊ, पैसा छैन मसँग।
एक्सक्युज मी, हामी डेट गर्न आएको, हामीले के खायौँ के गन्धाएर जस्तो सुँघ्न आएको होइन कुकुर जस्तो।
पहिला खाजा मगाऊ अनि कुरो गर्नु त गर्दिनँ।
पूर्वजन्ममा कुकुर थियो कि क्या हो सेन्ट थाहा पाउने?
कुकुर त मैले घरमा त्यति पालेरै कुकुर जस्तो बेहोरा भएको कि, तर I love dogs. अब पेट लभर त्यो केमा ह्यान्ड्स त्यो नो this type, यो पेट होइन कि म के भन्दाखेरि अब त्यो पेट लभर भन्ने बित्तिकै फेरि मलाई त्यो केमा ह्यान्सी होइन र भन्ने चाहिँ नसोच्नु होला, त्योभन्दा बेटर हो म चाहिँ, त्यही भएर
पेट लभर भएर पेट पनि बाहिर निस्केको होला। मैले सोचे जस्तो जीवनसाथी चाहिँ मैले पाइनँ। के हो त्यो भुँडे ट्याङ्कर, त्यसले त पुरै खानेकुरा पनि अलरेडी बोकेर हिँड्छ जस्तो कि। त्यसलाई मैले हक गरेँ भने त्यसको पेटले गर्दाखेरि म त्यसको मतलब के भन्नु काँधसम्म पुग्दिनँ होला क्या। सो मैले चाहिँ उसलाई रुचाइनँ। पेट लभरहरू नन भेज हुँदैन, पुरै भेज हुनुपर्ने हो।
यस्तो
म कुखुरा काटेर खानु, पुरै मरुन्जेल खानु, अनि लास्टमा म पेट लभर।
मैले मारेँ त मार्नु पाप हो नि त, खानु पाप। मैले त्यो खान्छु नि, मगाउनु अहिले खाऊ, अहिले मगाऊ, म जति म सब खाइदिन्छु, कस्तो मगाउनु होइन मगाउनु।
म मगाउँदिनँ, म खाँदिनँ। म जङ्गलतिर
यसो डेटिङ बसेपछि त पैसा बोकेर आएर कमसेकम मगाउनु केही छैन, खाली टेबल के छ यहाँ, केही छैन, पेन छ, के हो यो, यो के हो यो, यो के हो, नेपकिन छैन, भिखारी जस्तो।
म डेटिङ गर्न आएको, खाना आएको होइन कि। के म ह्यान्डसे होइन र पारा।
तिमी त ओ my God, गेसँग मेरो डेट कसले फिक्स गर्यो?
खासमा मैले तिम्रो याददाश्त चाहिँ मैले ल्याउन खोजेको हो क्या। मैले तिम्रो हरेक टिकटकको भिडियोमा जति बेला पनि के म ह्यान्सी होइन र पारा, के म पारा होइन र ह्यान्सी भनेको देखिरहेको थिएँ।
होइन एकछिन,
तिमीलाई चाहिँ मैले याददाश्त दिलाउन खोजिरहेको थिएँ, तर तिमीले बुझेनौ।
कति गरिब भएको तिमी, एउटा बोतल पानी त कमसेकम भरेर राख छैन, खाजा त मगाएन, पानी त मगाऊ, बोल्दा बोल्दा पानी घाँटी सुकिसक्यो।
म यस्तो भुक्कडसँग सक्दिनँ डेट बस्नलाई। प्लिज खानेकुरा बाहेक अरू केही कुरा गर्नु छ भने गर्नु, यहाँ खानेकुराहरू केही पनि छैन, सकिसकेको छ, त्यही भएर मैले नमगाएको।
ल नि त त्यसो भए अर्को कुरा गर्छु, खानेकुरा धेरै गऱ्यो कि पेटै डबल लाग्यो भनिहाल्यो। ए बफ मोमो खान्छौ? कति मिठो हुन्छ थाहा छ?
सरी, म खाँदिनँ, म चिकन मात्र।
अनि पिज्जा
पिज्जा पनि मलाई मन पर्दैन।
मगाउन एउटा खाइदिउँ।
पिज्जा छैन अरे यहाँनिर।
त्यसो बफ मोमो
दाल भात तरकारी थियो अघि, सकेछ।
हुन्छ त, चलेगा, मगाऊ।
सकेछ भन्दैछु त, फेरि पकाउनु लाउनु।
ए कस्तो ठाउँमा ल्याएर डेटी फिक्स गरेको रहेछ, केही पनि छैन हौ छ्या।
तिमी जब खानेकुराको लागि यति धेरै मरिहत्ते गर्छौ भने मसँग लाइफ चाहिँ कसरी बिताउँछौ क्या?
म त्यही सोच्दैछु क्या,
कि म चामलको बोरा बोकेरै हिँड्नु जहिले पनि?
म त्यही सोच्दैछु क्या, खानेकुरा दिन सक्दैन भने म कसरी बस्नु क्या तिमीसँग।
ए भनेपछि तिमी खानैको लागि डेट आएको हो?
म होइन कुरो गर्न आएको, कुरो गरौँ न त।
अनि कुरा गर न, के खाने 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 कुरा गर्ने।
ल नि त,
घर जाम, हाम्रो गाउँमा छ टन्नै जग्गा, तिमीलाई म चामलकै त्यसमा गाडिदिन्छु।
ल खानेकुरा नगरौँ, अर्कै गरौँ।
भन।
त्यो बौद्धको छेउमा एउटा दोकान छ नि, याद छ तिमीलाई?
छैन, म खासै घुमेको छैन काठमाडौँ, म आएको धेरै।
कति मिठो मोमो पाउँछ क्या, लगेर खुवाउनु।
तिमी एउटा काम गर, तिमी यो होटलहरू हुन्छ नि खानाहरू बनाउने कुक हो त्यससँग बिहे गर। उसले पकाएको पकाइ गर्छ, तिमी खाएको खाइ गर। म चाहिँ सक्दिनँ, किनभने मलाई चाहिँ किचनको काम गर्न पनि मन पर्दैन खासै।
कि त्यस्तो भनेर के पछि भाँडा मलाई मोल लाउन खालको कुरो गरेको त्यस्तो हुँदैन।
भाँडा बरु म माझ्छु।
खाना पकाउने भाँडा माझ्ने चाहिँ मबाट हुँदैन। लु
ल ल, त्यसो भए तिमीलाई त्यही बौद्धमा मोमो बेच्ने केटीसँग बिहे गर, म पनि सक्दिनँ यस्तो भुक्कडलाई।
बरु मिलाइदेऊ न, कसम भनेको तिमीलाई म 1000 रुपियाँ टिप्स दिन्छु, मिलाइदेऊ त।
यो कुरा तिम्रो डाइरेक्टरलाई भन्नु पर्थ्यो नि। यहाँ मसँग मेरो टाइम किन वेस्ट गरिरहेको छौ तिमीलाई? तिमीलाई थाहा छ मेरो एक मिनटमा कति करोड मलाई लस हुन्छ?
डाइरेक्टर
अहिले कति करोड लस भइसक्यो होला।
ए ल त्यो छोरो
मैले सोचेको थिएँ, सोच सुन, मैले सोचेको थिएँ मेरो त्यो करोडौँ लस भए पनि मलाई केही फरक पर्दैन, किनभने म मेरो लाइफ पार्टनर खोज्न आएको नि होइन, खोज्न आएको।
म त विश्वासै लागेन हौ। एउटा खाजा मगाऊ भन्दा खाजा मगाउँदैन अनि करोडको कुरो गर्छ त भएन।
तर यस्तो भुक्कड, तिमीले मेरो मनै जित्न सकेनौ, तिमीले मेरो मनै जित्न सकेनौ, तिमीलाई के खुवाउनु?
आहा आहा, मन कसरी जित्नु त?
एउटा मायाको कुरा गर, फिलिङ्सको कुरा गर, लाइफ कसरी अगाडि बढाउनु।
ल म ल फिलिङ्सको कुरा गर्छु सुन। एका देशमा टमाटर थियो, प्याज थियो,
त्यसलाई काटे पकाइ खायो भन।
होइन त्यो अब त्यो पनि फिलिङ्सको कुरा हो, मरेन झन् त हार्टब्रोकन कुरा हो नि त, त्यही भएर त्यस्तो
ए भनेपछि फलफुल चाहिँ मऱ्यो नि, कुखुराहरू बाख्राहरू काटेर खानु चाहिँ मरेन।
मैले काटिनँ नि त, मैले खाने काम गरेँ, मैले मेरो के गल्ती त्यसमा, त्यही भएर मगाउन भनेको खाइदिउँ भनेको
भयो, म चाहिँ सक्दिनँ।
के यहाँ डेटिङ गर्न आएको झगडा गर्न कहाँ मसँग कसले राखेको क्या यस्तो मान्छेसँग डेटिङमा छ्या।
म डेटिङ गर्न
यस्तो यहाँ माचो म्यान आइरहेको छ, यस्तो बडी भएको, यस्तो यस्तो घडी लगाएको छ।
माछा मार्ने चाहिँ भन्नु क्या, त्यो माछा मार्ने माझी जस्तो चाहिँ देखिरहेको छ माछो।
माछा मारेको हो क्या सानोमा, मैले धेरै माछा मारेको, अहिले मार्दिनँ ठुलो कुरो।
अब
अहिले मेरो पर्सनालिटी अर्कै छ होइन कि म ह्यान्सी होइन र पारा।
बल्ल याददाश्त आएछ। भयो, मलाई तिमीसँग डेटिङ अब अगाडि बढाउनु पनि छैन होइन, म अब ब्याक हुन्छु। मेरो करोडौँको बिजनेस
मलाई पनि बस्नु मन छैन, पानी पनि नलगाउने मान्छेसँग मलाई डेटिङ बस्नु छैन क्या। म घर गएर भरे आफै चिकन बनाएर खान्छु, जान्छु म।
जाऊ जाऊ गएर त्यहाँ अगाडि त्यो खोला छ गएर डुब।
मलाई बस्नु छैन, सक्यो सक्यो मलाई गएको।
ल भयो, मलाई पनि बस्नु छैन।
मलाई चाहिँ एउटा कुरोको गुनासो के छ भने यो ब्लाइन्ड डेटले मलाई कस्तो केटीसँग डेटमा राखेको पहिलो कुरा। अब राम्रो कुरा गरौँ भने अलिअलि छ, तर नराम्रो गरौँ भने धेरै छ। कुन कुरा गरौँ जस्तो भइरहेछ क्या मलाई चाहिँ। पहिलो कुरा त राम्रै कुरो गरिदिन्छु, किन नराम्रो पार्नु होइन। अब बोलीचाली फर्स्टमा ठिकै लागेको थियो मलाई, यसो अनुहार पनि राम्रै थियो, तर कस्तो घरमा खानु दिँदैन कि क्या, बाँसकै भाटा जस्तो त केटी नल्याउनु नि हो मेरो डेटिङको अगाडि त, छ्या त्यति साह्रो। अनि पहिलो कुरा त म त अब मेरो स्टाइलको लागि डबलै ब्याट्री ल्याउनुपर्छ मेरो लागि चाहिँ। म यति ह्यान्डसम मान्छे भएर चाहिँ मेरो लागि त्यस्तो ल्याउने मलाई यो मनपर्ने क्या ब्लाइन्ड डेटमा। र पहिलो कुरा चाहिँ, र सेकेन्ड कुरा भन्दाखेरि मलाई कुकुरको मासु, म के कुकुरको मासु खान्छु दिन्छु, बफ खाएको मैले अघि भर्खर पनि बफमा म खाएर आएको, कुकुरैको मासु गरेर मैले भाले काटेर आएको खाएर आएको कुकुरको मासु भनिदिएर मेरो अलिकति पर्सनालिटी पनि जज गर्नु पनि यसरी गर्नु नि छैन। यति चाहिँ मेरो गुनासो छ। पहिलो कुरा के भन्दा लोमडी जस्तो केटीलाई चाहिँ मेरो छेउमा ल्याउने होइन डेटिङमा, म सक्दिनँ, हुँदैन, मेरो तर्फबाट नो छ, म सक्दिनँ।
कस्तो कस्तो मान्छेहरू छ हौ यो नेपालमा त, छ्या। म झन् मेरो बाबा मेरो फादर नेपालबाट भएर चाहिँ मैले मेरो हस्बेन्ड पनि नेपालकै होस् भन्ने खोजेको थिएँ, तर नहुने रहेछ। म क्यानाडाको केटा खोज्छु अब गएर।
अबको हाम्रो ब्लाइन्ड डेटको फाइनल राउन्ड जुन छ कि किस एन्ड स्ल्याप राउन्ड, यसमा अब हाम्रो गीता र सञ्जीवले के गर्छन् त्यसको बारेमा हेर्नु होला।
बल हो त्यो, के गरेको त्यो?
त्यो मैले ढोकेको यसरी मेरो बाह्र घन्टामा ढोकेको छ नि,
ओके, तिमीले मबाट के एक्सपेक्ट गरेको छौ?
गर्न त धेरै गरेर चाहिँ पाइनँ नि, बोल्नै मन छैन मलाई।
मलाई पनि यो किस एन्ड स्ल्याप जुन छ नि, मलाई त तिमीलाई किस त म सोच्न पनि सक्दिनँ। तिमी जस्तो कुकुरको मासु खानेलाई याक छुँदाखेरि पनि मलाई आफूलाई घिन लागिरहेको छ, सो म स्ल्याप पनि गर्दिनँ। तिमी आफ्नो साइडबाट के भन्छौ भन, छिटो भन, मसँग टाइम छैन।
लोडिङ हुँदैछ नि त दिमागमा, अनि सोच्दै सोच्दै भन्नु भयो नि त होइन होइन होइन, ह्याङ त मेरो म बच्चैदेखि फास्ट हो कि, तर आज चाहिँ होइन तपाईँ अगाडि आएर चाहिँ ठ्याक्कै लोमडी जस्तो देखेर मलाई बोल्नै मन छैन क्या पहिलो कुरा त होइन।
ह्याङ भयो जस्तो छ, अलिक राम्रो।
अचम्म लाग्यो
एक्सक्युज मी, मलाई पनि यो भक्कारीसँग एकछिन पनि टाइम स्पेन्ड गर्नु छैन, सो भनिहाल।
हेर त, भकारी भिखारी भन भकारी नभन, भकारी मैले सुनेको छैन अहिलेसम्म।
ओके, मलाई तिमीलाई किस त पर कुरा भयो अघि भनिसक्यो, मैले स्ल्याप पनि गर्नु छैन, सो